माइतीमा बसेको पत्नी माइतीमा बस्न सक्छ, घरमा बसेको पति घरमा बस्न सक्छ, त्यहाँबाट उहाँहरू अपिल जान सक्छ। र आखिरीमा अन्तिममा उहाँहरू नमिलिकन सुख छैन, नमिलिकन सुख छैन यस अर्थमा कि त मिलेर फेरि घर गरेर खानु पर्यो। यदि नमिल्ने हो भने अदालतबाट चाहिँ हारजितको कुरा जेसुकै भए तापनि अन्तिममा उहाँहरू छुट्टिनु बाहेक अरू विकल्प केही पनि हुँदैन। त्यहाँ सम्बन्ध विच्छेदमा चाहिँ यदि कसैको पनि मन मिल्दैन भन्यो भने त्यसको उपचार कहीँबाट पनि पाउँदैन। मैले जुन कुरा चाहिँ टिकटक भिडियोमा पनि यसै गरी मैले भनेको थिएँ, किनभने मान्छेले कस्तो लाग्छ नि, मन मिलेन हामी अदालत जान्छौँ, अदालतमा गएपछि न्याय पाइन्छ भनेर त्यहाँ चाहिँ हामी भन्ने गर्छौँ। तर अदालतमा पनि अब पतिले पनि सम्बन्ध विच्छेद गर्न सक्नको लागि चाहिँ निवेदन दिने ठाउँ छ, पत्नीले पनि त्यहाँ छ। अब पतिको हकमा पनि 4वटा आधारहरू छन् भने पत्नीको हकमा 6वटा आधारहरू छन्। त्यो आधारहरू मिच हुँदैन भने चाहिँ सम्बन्ध विच्छेद त्यहाँ हुँदैन। तर अहिले हामीले हेर्ने कुरा के छ भने योगेन्द्रजीलाई यदि चित्त बुझ्दैन भने उहाँले गर्ने अन्तिम यात्रा भनेको नि चाहिँ सम्बन्ध विच्छेदको कुरा हो। अब जहाँसम्म उहाँको चाहिँ अब अरू कुराहरू पनि त्यहाँ उहाँले उठाइराख्नु भएको छ, अब मेरो खर्च लागेको छ भन्नुभएको छ। अब खर्च लागेको छ भने के कति खर्च लागेको हो, त्यो खर्चको चाहिँ उहाँले चाहिँ न्यायोचित क्षतिपूर्ति चाहिँ उहाँले पाउनुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ।
न्यायले दिन्छ सर त्यो फेरि?
अब कानुनले त अब तपाईँले बडा अब यो चाहिँ कस्तो हुन्छ भने मिडिया ट्रायल गरे जस्तो हुन्छ। अब तपाईँले सोधिहाल्नुभयो, अब मैले दिन्छ भन्दा एउटा होला, नदिन्छ भन्दा एउटा होला।
कानुनका 10वटा सिंह हुन्छन् फेरि।
त्यो मात्रै होइन, फेरि अब मैले जस्तो यो मिडियाबाट बोलिदिँदाखेरि कोही कसैलाई एडभान्टेज हुनसक्छ, अब मैले बोलिदिने कि नबोलिदिने मलाई पनि समस्या हुनसक्छ। तर के हुन्छ भने क्षतिपूर्ति भन्न खोजेको त अब रश्मिले पाउने अधिकार एउटा कुराहरू छ, अब हाम्रो योगेन्द्रजीले दिनुपर्ने कुरा एउटा कुरा छ।
छ।
अब हाम्रो कानुनमा चाहिँ के हुन्छ भने रश्मिजी चाहिँ विवाहित पत्नी भएको कारणले गर्दा उहाँले अंशको दाबी गर्न सक्नुहुन्छ, माना चामलको दाबी गर्न सक्नुहुन्छ। तर यसको लागि चाहिँ के छ भने उहाँले अंश र माना चामलको दाबी गर्दाखेरि चाहिँ उहाँलाई उहाँको पतिले जुन आरोप लगाइरहनु भएको छ, यदि त्यो आरोप पुष्टि हुने हो भने उहाँले चाहिँ अंश पनि पाउनुहुन्न, माना चामल पनि पाउनुहुन्न र यस्तो केसमा चाहिँ सजिलैसँग सम्बन्ध विच्छेद पनि हुन्छ।
हुन्छ।
तर कुरो के छ भने उहाँले आरोप मात्रै लागेको छ र